नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पी लाल टेक्नोलोजी च्यानलमा। र आज म एक्सेलमा नेपाल टेलिकमको बिल कसरी काट्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। तपाई यदि कम्प्युटर सिक्न चाहनुहुन्छ वा कम्प्युटरको स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदम अत्यन्त आवश्यक हेर्नै पर्ने भिडियो हुन्छ। नेपाल टेलिकमको यदि तपाई कुनै अफिसमा जागिर गर्नुहुन्छ, जब गर्नुहुन्छ भने वा पछि जब गर्न चाहनुहुन्छ भने तपाईलाई कम्प्युटरमा यो एकदमै आवश्यक हुन्छ, बिल कसरी काट्ने, यसमा कसरी निकाल्ने सम्पूर्ण। र आज म नेपाल टेलिकमको बिल कसरी काट्ने म त्यो बनाएर तपाईलाई देखाउन गइरहेको छु। र म लाहानमा नेपाल टेलिकमको बिल लाहानमा काटिरहेको छु। सो कसरी काट्ने सो म आज तपाईलाई देखाउन गइरहेको छु। तपाई हेर्न सक्नुहुन्छ यहाँ मैले टेलिफोन नम्बर लेखेको छु, जम्मा 9वटा दिएको छु, यसमा राखेको छु। तपाई यदि काम गर्नुहुन्छ, संस्थामा काम गर्नुहुन्छ भने तपाईको हजारौँ लाखौँ हुन्छ यसमा। र सो मेथडले तपाई त्यो नम्बरलाई टाइप गर्नुहोस्, त्यसपछि यहाँ नेम लेख्नुहोस्, त्यो नम्बर कसको नाममा रहेको छ त्यो सम्पूर्ण नाम यसमा लेख्नुहोस्। त्यसपछि प्रिभ्यू रिडिङ, त्यसको प्रिभ्यू रिडिङ कति रहेको छ त्यसमा टाइप गर्नुहोस्। त्यसमा करेन्ट रिडिङ कति रहेको छ त्यो टाइप गर्नुहोस्। र हामीलाई निकाल्नुपर्छ टोटल कल। त्यसपछि हजुरको करेन्ट रिडिङबाट प्रिभ्यू रिडिङ यसमा घटाउनु पर्ने हुन्छ। घटाउनको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बढी यहाँ 120 छ, यहाँ 110 छ भने यसलाई घटाउनु पर्छ। घटाउनुको लागि सबभन्दा पहिला इक्वल टु दिनुहोस् र D भनेको यहाँको डी हो, यो 3 भनेको यहाँको हो, किनकि यो लाइनको निकालेको छु। त्यसपछि माइनस C3 र यसलाई इन्टर गरिदिनुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। र यो आइसकेपछि यसमा क्लिक गर्नुहोस् र यहाँ यसलाई सानो प्लस लगाउनुहोस् र यसलाई तानिदिनुहोस् सिमली, र जम्मैको आइसकेको छ। यहाँ यतिबाट यति घटिसकेको छ, टोटल कल यहाँ आइसकेको छ। त्यसपछि यहाँ एसएस कल छ निकाल्न भने एसएस कल निकाल्नका लागि तपाईलाई यसमा केही फर्मुला रहेको छ, सो फर्मुला टाइप गर्नुपर्छ। जस्तै सबभन्दा पहिला इक्वल टु दिनुहोस् र इक्वल टु टाइप गरिसकेपछि यसमा if case भन्ने एउटा फर्मुला छ, त्यसलाई लाउनुपर्छ इफ। त्यसपछि यसमा ब्राकेट दिनुहोस् र ब्राकेट दिइसकेपछि त्यसपछि यहाँ A3 त्यसपछि यहाँ ग्रेटर देन लगाइदिनुहोस्। त्यसपछि 100 दिएपछि तब कामा दिनुहोस्, कामा दिएपछि फेरि A3 फेरि माइनस 100 कामा 0 र कोषलाई यसरी सिम्पली बन्द गरिदिनुहोस्। यो रहेको छ फर्मुला। त्यसपछि यसलाई इन्टर थिच्नुहोस् र यहाँ आइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यसमा 10 आएको छ र सम्पूर्ण यसमा मैले निकाल्न गइरहेको छु। सिम्पली यसलाई क्लिक गरेर तानिदिनुहोस्, यहाँ जम्मैको आइसकेको छ, जम्मैको एसएस कल जम्मै जति रहेको छ सबै आइसकेको छ। तब छ यसमा सब टोटल। अब सब टोटल निकाल्नु पर्छ। सब टोटलको लागि फर्मुला हेर्नुहोस्, सब टोटलको लागि फर्मुला अर्कै रहेको छ। सबभन्दा पहिला तपाईँलाई इक्वल टु टाइप गर्नुहोस् र इक्वल टु टाइप गरेपछि सब टोटल निकाल्नको लागि हजुरको जस्तै यसमा कति दिएको छ सब टोटल, यसमा मैले 150 दिन्छु। 150 दिइसकेपछि त्यसपछि प्लस दिनुहोस् र प्लस दिइसकेपछि यहाँ एफमा के आएको छ त्यसलाई एड गर्नुहोस्, F3मा एड गर्नुहोस् र त्यसपछि N2 र 2 टाइप गरिदिनुहोस् र यसको रुल जे रहेको छ सो रुल तपाईँ टाइप गर्नुहोस्। तपाईँको अफिसमा के रुल रहेको छ, मेरोमा यो रहेको छ, म यो टाइप गर्छु र म निकालिसकेको छु र हेर्न सक्नुहुन्छ। र यसमा सिम्लीलाई तालिदिनुहोस्। यति आइसकेपछि अब मलाई ट्याक्स निकाल्न छ। अब ट्याक्स निकाल्नका लागि तपाईँलाई ट्याक्स निकाल्नका अब जी, यसमा जीमा हेर्नुहोस्, जीमा जति आएको छ सम्पूर्णको ट्याक्स निकाल्न छ भने पहिला इक्वल टु टाइप गर्नुहोस्। ट्याक्स निकाल्नका लागि इक्वल टु दिइरहेपछि अनि जी टाइप गर्नुहोस्, G3 र G3 type गर्नुहोस्, कति पर्सेन्ट ट्याक्स काट्न हो दिनु र म 10% ट्याक्स काट्न गइरहेको छु। 10% ट्याक्स काट्नका लागि इन्टर गरिदिनुहोस् र यहाँ आइसकेको छ 170को 10% 17, 10% ट्याक्स काट्छु। अब भ्याट पनि काट्नुपर्छ।
भ्याट पनि तपाईको सब टोटल जिरोबाट काट्ने हो। त भ्याट काट्नका लागि सेम मेथड छ, त्यही इक्वल टु टाइप गर्नुहोस्। इक्वल टु टाइप गरिसकेपछि फेरि जी थ्री फेरि इन्टु कति पर्सेन्ट भ्याट भनेको नेपालमा 13% काटिन्छ, 13 पोइन्ट टाइप गरेर यसलाई तानिदिनुहोस्। यहाँ भ्याट पनि आइसकेको छ, म भ्याट पनि निकालिसकेको छु। अब मलाई ग्रान्ड टोटल निकाल्नुहुन्छ। अब ग्रान्ड टोटल निकाल्नको लागि इक्वल टु टाइप गर्नुहोस्। इक्वल टु टाइप गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जीदेखि यहाँ जीदेखि तब हजुरलाई जी थ्री अनि त्यसपछि प्लस त्यसपछि एच थ्री फेरि प्लस त्यसपछि I three type गर्नुहोस् र इन्टर बटनलाई तपाईँ दाबिदिनुहोस्। यहाँ ग्रान्ड टोटल आइसकेको छ। र म सम्पूर्ण आज नेपाल टेलिकमको बिलमा के के हुन्छ र कुन कुन मेथडले नेपाल टेलिकमको बिल काटिन्छ सम्पूर्ण चिज म तपाईँलाई देखाइसकेको छु। र यसमा ग्रान्ड टोटल पनि निकालेर देखाइसकेको छु, ट्याक्स पनि काटिदिएको छु, भ्याट पनि काटिदिएको छु, sub total, SS call, total call, current reading र प्रिभ्यू रिडिङ सम्पूर्ण चिज देखाइसकेको छु। र सो आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? सो तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ह्याप्पी लाल टेक्नोलोजी च्यानललाई सब्सक्राइब गरेर जानुहोला। र नयाँ नयाँ भिडियो पाउन चाहनुहुन्छ भने बेल आइकनलाई दबाइदिनु होला। सो आजको लागि यति नै र अर्को दिन फेरि एक्सेल सम्बन्धी म अर्को भिडियो लिएर आउनेछु। र एक्सेलको भिडियो तपाईँ मेरो च्यानलमा 100 वटा भन्दा पनि बढी हेर्न सक्नुहुन्छ। सम्पूर्ण एक्सेलको भिडियो मैले हालिदिएको छु। सो आजको लागि यति नै र अर्को दिन म अर्को भिडियो लिएर आउनेछु। आजको लागि धन्यवाद।